प्रधानमन्त्री केपी शर्मा ओलीले स्टार्टअपका लागि नेपालमा अनुकूल वातावरण बनेको बताउनु भएको छ। बुधबार काठमाडौँमा स्टार्टअप नेसन 2030 कार्यक्रमको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले नेपालमा अहिले स्टार्टअपका लागि अनुकूल वातावरण रहेको बताउनु भएको हो। उहाँले देशबाट बाहिरिने युवाहरूका लागि स्वदेशमै पर्याप्त रोजगारी सिर्जना गर्न स्टार्टअप महत्त्वपूर्ण हुने विश्वास व्यक्त गर्नुभयो। सिप, आम्दानी, आत्मविश्वास बढाउने कार्यक्रमहरू सरकारले ल्याउने प्रधानमन्त्री ओलीको भनाइ छ। सहकारीमा आम नागरिकको विश्वास गुम्दै गएको भन्दै उहाँले हजारौंमध्ये केहीका कारण आएको यो विश्वासको सङ्कटबाट मुक्त गराउने आश्वासन दिनुभयो।
अब हामी कहाँ एक ढङ्गले भन्ने हो भने स्टार्टअपका लागि अनुकूल वातावरण बनेको छ। दुई तिनवटा कुराले अनुकूल वातावरण बनेको छ। एउटा अर्को म भन्दै थिएँ कि हामीले हाम्रा युवाहरू बाहिर गइरहेका छन् विदेश कामको खोजीमा, त्योभन्दा राम्रो अवस्था यहाँ स्टार्टअपबाट ल्याउन सकिन्छ र आम्दानी पनि, सिप पनि, आत्मनिर्भरता पनि र राष्ट्रिय आत्मविश्वासको अभिवृद्धि यहीँ स्टार्टअप मार्फत, साना बिजनेसहरूको स्थापना मार्फत ती चिजहरू हुन सक्दछ।
कार्यक्रममा उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले स्टार्टअप बिजनेसलाई अघि बढाउन सरकारले आवश्यक सबै सहयोग गर्ने विश्वास दिलाउनुभयो। उहाँले सबै सृजनशील युवालाई स्टार्टअप बिजनेसका माध्यमबाट राष्ट्रिय अर्थतन्त्रमा योगदान दिन आग्रह गर्नुभयो।
सबै सृजनशील युवा युवतीहरूलाई स्टार्टअप बिजनेसका माध्यमबाट राष्ट्रिय अर्थतन्त्र निर्माणमा योगदान दिन र देशभित्र भविष्य खोज्न, देश निर्माण, राष्ट्र निर्माणको महाअभियानमा देशभित्रै रहेर योगदान गर्नका लागि सबै सबै युवा युवतीहरूलाई म आग्रह गर्न चाहन्छु र भन्न चाहन्छु कि वास्तवमा सरकारका तर्फबाट, अर्थ मन्त्रालयका तर्फबाट यो चाहिँ स्टार्टअप बिजनेसलाई अगाडि बढाउने सन्दर्भमा आवश्यक पर्ने सबै प्रकारको सहयोग उपलब्ध गराउन सरकार तत्पर छ।
यसैगरी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले नेपालमा स्टार्टअप संस्कृतिको विकास आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले उद्योगहरूलाई विविधीकरण गर्न, परम्परागत उद्योगहरूलाई निर्भरता घटाउन र आधुनिक अत्याधुनिक प्रविधिको विकास र प्रयोग एवं नेतृत्वदायी भूमिका खेल्ने भएकाले नेपालमा स्टार्टअप संस्कृतिको विकास आवश्यक भएको तर्क गर्नुभयो।
विविधीकरण गर्न, परम्परागत उद्योगहरूलाई निर्भरता घटाउन र अत्याधुनिक प्रविधिको विकास र प्रयोग नेतृत्वदायी भूमिका खेल्ने भएकोले नेपालमा स्टार्टअप संस्कृतिको विकास आवश्यक छ। स्टार्टअप उद्यम मैत्री पर्यावरण निर्माण गर्नको निम्ति नेपाल सरकारले राष्ट्रिय स्टार्टअप नीति 2081 स्वीकृत गरी कार्यान्वयनमा ल्याएको छ। नीतिले स्टार्टअप व्यवसायलाई परिभाषित गर्नुका साथै यसका लागि आवश्यक पर्ने रणनीति तथा कार्यनीतिहरू व्यवस्था गरेको छ।
मन्त्री भण्डारीले स्टार्टअपहरूको वित्तीय पहुँचलाई सहज बनाउन आर्थिक वर्ष 2080-81मा 165वटा स्टार्टअपलाई वार्षिक 3% सहुलियतपूर्ण कर्जा उपलब्ध गराएको जानकारी गराउनुभयो। चालु आर्थिक वर्षमा स्टार्टअप कार्यक्रम सञ्चालन गर्न सरकारले 1 अर्ब रुपियाँ विनियोजन गरेको छ। सबै प्रदेशमा कम्तीमा एउटाका दरले उद्यम समर्थन केन्द्रको स्थापना गर्न 1 करोड 55 लाख विनियोजन गरेको मन्त्री भण्डारीले बताउनुभयो।